दर्शकबिन, आज हामी सुन्दरी तरुनी पाउने ठाउँ घुम्न जाँदैछौँ।
हो, त्यतिखेर चाहिँ अब यो पल्लोपट्टि मान्छे ढाप बनाएर यो डाँडादेखि उतापट्टि हो।
हजुर।
अनि त्यो ढापमा चाहिँ महादेवसँग छोरी मान्छे नाचेको देखे।
जान हतार छ।
त्यो तरुनी पाउने ठाउँ त जान बाँकी नै छन्, जुन चाहिँ मेन्छ्याम भन्दो रहेछ।
त्यो माथि मेन्छ्याम भनेको चाहिँ पहिला मेन्छ्या भनेको तरुनी हो लिम्बू भाषामा।
हजुर।
भीमसेनले छेलो हानेको ढुङ्गा हेर्नेछौँ।
ओहो
ल हेर्नुहोस्, ढुङ्गा यही हो है, भीमसेनले छेलो हानेको ढुङ्गा।
आमामामा,
साथै छेलो हानेरै सबैभन्दा सुन्दरी तरुनी लान पाइने ठाउँको पनि हामी भ्रमण गर्दैछौँ।
जसले पर छेलो फाल्न सक्यो उसैले राम्रै तरुनी पाउँथ्यो अरे नि त।
साथै भीमसेनले नै आफ्नी रानीको लागि दरबार बनाउन भनी ल्याउँदै गरेको एक डोको ढुङ्गा चाहिँ कसरी पोखिएको थियो।
भीमसेनले बोकेको ढुङ्गा घोप्टेको ठाउँ चाहिँ यही हो, जुन ढुङ्गा चाहिँ हामीले सर्र हेर्दाखेरि चाहिँ पुरै खोलो बगे जस्तो देखिरहेका छौँ।
साथै भगवानसँग प्रत्यक्ष मान्छेहरू कुराकानी गर्ने ठाउँको पनि अवलोकन गर्नेछौँ, किनभने पहिले पहिलेका मानिसहरूमा यति शक्ति हुन्थ्यो अरे कि जो मान्छेहरू चाहिँ प्रत्यक्ष भगवानसँग चाहिँ कुराकानी गर्न सक्थे अरे।
त्यो मनुष्यहरू त्यतिखेर भगवान्हरू सँगसँगै बोल्थ्यो अरे नि।
सुन्दरी तरुनी हराएको ठाउँ हेर्न जाँदैछौँ।
अनि यहाँ शालिग बन्दैछ नि त अहिले, अब त्यो तरुनी हराएर कता गइन् कता गइन्, अब एउटा शालिग बन्दैछ।
साथै हामी एउटै डाँडाबाट चाहिँ 16वटा भन्दा बढी जिल्ला देखिने, साथै सिक्किमका केही भूभागहरू पनि देखिने डाँडाको पनि भ्रमण गर्दैछौँ। एकै ठाउँमा पाइला राख्दाखेरि 3टा जिल्लामा टेकिने ठाउँ पनि हामी जाँदैछौँ। साथै सगरमाथा, मकालु लगायत विभिन्न हिमालहरू पनि देखिने ठाउँको भ्रमण गर्न जाँदैछौँ। लालीगुराँसको राजधानी टिएमजे क्षेत्र पनि परिक्रमा गर्नेछौँ।
लाले गुराँस बबाल दामी। हेलो काग।
यता माथि मिल्के भनेको यता माथि हो, त्यो मिल्के भन्दा उता गएपछि जलजले हो।
हजुर।
यो एरियामा चाहिँ बढी प्रजातिका गुराँसहरू पाउने ठाउँ।
साथै हामी गुफा र पोखरीको बारेमा पनि बुझ्ने कोसिस गर्नेछौँ, जसको नामबाटै गुफा पोखरी भनेर चिरपरिचित रहेको छ।
सम्मको म त सुरुमा त कुवा पो होला, कत्रो भोरी पानी रहेछ, कालो कुवा भनेको त यत्रो हुन्छ कुवा।
साथै तेह्रथुमे लिम्बूहरूले बनाउँदै गरेको साकेला थान अथवा साकेला पार्कको पनि भ्रमण गर्नेछौँ। साथै अत्यन्तै शक्तिशाली देवी पाथिभरा, शाखा पाथिभराको पनि हामी भ्रमण गर्दैछौँ।
शाखा पाथिभरा हामी देख्न सक्छौँ। अब चाहिँ लागौँ, अब चाहिँ ढिलो नगरी लागौँ, माथि हतार भइसक्यो क्या उहाँहरूलाई पनि। अब माथि त्यो अत्यन्तै सुन्दर दृश्य देखिरहेको छ यहाँनिर चाहिँ तल तल।
उहाँहरूलाई जान।
साथीहरू, म चाहिँ हराएँ। दिदी, म हराएँ।
कस्तो हरायो भने त्यो ड्रोन उडाउनु अनि।
भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला र तपाईँको मनमा लागेको प्रतिक्रिया अथवा नयाँ जानकारी केही छ भने भन्नुहोला भन्दै लागौँ पुरा भिडियोतर्फ।
इसाराले